अब बाँसुरी सिक्नु पऱ्यो, होइन त?
र मान्छेहरूको छेउमा गएर अहिर भैरव राग दिइदिनु।
अनि यो म्युजिक र साइन्समा अर्को के रिलेसन छ भने नि, जस्तो वर्डहरूमा चाहिँ म्युजिक, वर्डलाई म्युजिकमा लानु भनेको चाहिँ वर्डहरूलाई सुपर पोजिसनमा लानु जस्तै हो क्या। अब त्यो चाहिँ कसरी भन्ने, अब मानौ हामीले म्युजिकल आइन्स्टाइनले 50वटा वर्ड दियौँ, होइन, त गीत बनाउनु छ।
त्यसको कति पोसिबिलिटी छ?
अब यो भाइले, होइन, तपाईँ, म त के स्योर छु भने तपाईँ 200वटा भन्नु, होइन, यो भाइले एउटामा कर्म करेसाको वाला टुन हालिदिन्छ, एउटामा चाहिँ त्यो मरहबा भन्ने स्लोवाला बनाइदिन्छ, त्यही वर्ड युज गरेर क्या। अब हुन्छ नि।
च्यालेन्ज हानिदिने हो त, सुपर पोजिसन च्यालेन्ज।
यो चाहिँ एकदम साइन्ससँग कनेक्टेड कुरा पनि भयो नि त दाइ। जस्तो अब केही चिजलाई अब भनौँ न, हाम्रै अस्ति भर्खरको पडकास्टमा हामीले जुन कुरा गरिरहेको थियौँ क्वान्टम मेकानिक्सको बारेमा, त्यो क्वान्टम लेभलमा के भन्दो रहेछ, तपाईँले जसरी हामीलाई बुझाउनु भयो that everything at the most fundamental level is wave भन्ने कुरा छ नि त दाइ। त्यो कुरा सामवेदमा छ क्या दाइ। एभ्रिथिङ एट फन्डामेन्टल लेभल चाहिँ दाइ म्युजिकल वेभ हो क्या दाइ।
होइन, के छ अनि केही क्वेरिज?
अस्ति नै मैले एउटा हाम्रोमा कमेन्ट देखेको थिएँ, अनि के भन्नुभएको थियो भने कि मलाई चाहिँ फिजिक्समा जिरोदेखि हिरो हुनु छ, होइन, अनि I'm loving your content, मैले 3 दिन मात्रै भयो फलो गरेको, अनि मैले धेरै कुरा सिकिसकेँ भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। बी सक्सेस छ क्या उहाँको नाम, त्यो देखाउँछ, भित्र पनि समथिङ छ होला। अनि जस यस्तो राम्रो लाग्छ क्या, लाइक मैले गर्दाखेरि, होइन, कोही एकजना मान्छे इन्सपायर भयो भने त्यो एउटा मान्छे पनि फेरि पछि गएर उसले 10जनालाई इन्सपायर गर्न सक्छ नि त, होइन?
एक्सपोनेन्सियल हुन्छ क्या यो कुरा, होइन? हो, राम्रो लाग्छ। अब फिजिक्स भन्ने चिज नै यस्तै हो क्या, मजा आउँछ क्या एकदम, तर एन्टर त गर्नु पऱ्यो नि त, होइन? स्विमिङ सिक्नलाई पानीमा त जानु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
अनि हाम्रो
बुक पढेर मात्रै पनि सिकिँदैन क्या स्विमिङ, सिकिन्छ? फिजिक्स पनि त्यस्तै हो, जब पढिन्छ नि अनि you'll start questioning everything that you see. हामी चस्मा किन लाउँछौँ, हामी टोपी किन लाउँछौँ, हाम्रो कपाल ठाडो किन हुन्छ, सबै कुराहरू क्वेसन गर्न थालिन्छ क्या। अब बोल्दैछु, यो रेकर्ड हुँदैछ क्या, होइन, यो कसरी हुन्छ? अनि जब यो क्वेसन आउन थाल्छ नि फ्रिक्वेन्टली, त्यसपछि चाहिँ अब के भयो भने त्यो पर्पेचुअल मोसनमा गयो क्या। त्यसको लागि अब एक्स्ट्रा एनर्जी चाहिएन, त्यो मान्छे गइरहेको छ।
With the flow.
With the flow.
फेरि स्विमिङ मात्रै एउटा यस्तो इक्जाम्पल हो, होइन, जुनमा चाहिँ म गरिहाल्छु नि भन्ने चाहिँ do not try.
मैले चाहिँ नि दाइ, स्विमिङ सिक्न थालेको एक महिनापछि पनि जब 6 फिटमा जम्प हान्न गएँ नि दाइ, म गरिहाल्छु भनेरै गएको म चाहिँ।
वुडल्यान्डमा, होइन?
अँ, त्यसको पछाडिको फिजिक्स थाहा छ फेरि मलाई, तर जबसम्म म त्यो 6 फिटमा जाँदिनँ, कहाँ सिकिन्छ त?
कहाँ सिक्छु त?
र आज म ह्याप्पिली 2 फिटमा पौडी खेलिरहेको छु दाइ।
अनि हाम्रोमा क्वेसनहरू पनि धेरै आएको छ क्या। एकचोटि त्यो फोन पास गरिदिन्छु, म हेर्दै नै भनिदिन्छु नि त ल।
अस्तिको पनि तपाईँको त्यो कमेन्टमा जुन हामीले सर्टकास्ट क्रिएट गरेको थियौँ नि, सर्टकास्ट पनि एकदमै इन्फर्मेटिभ छ र भ्युवर्सहरूले एकदमै गुड रेस्पोन्स दिइरहनु भएको छ। त्यसरी नै तपाईँलाई कुनै पनि क्वेसन्स, क्वेरिज आउँछन् भने हाम्रो कुनै पनि भिडियोमा चाहिँ तपाईँले गएर कमेन्ट गरिदिनुहोस्। We will check that comments, होइन त?
हो।
And we'll try to revert back.
या।
एकजना केशवजी हुनुहुन्छ, उहाँले के सोध्नु भएको छ भने, सर, युट्युब च्यानलमा मोनिटाइजेसन अन छ कि छैन?
हुनै पऱ्यो नि, होइन? नगरे त किन बस्नु?
यसको प्रोसेसको बारेमा चाहिँ अब एमबिए गरेर हाम्रो मेजर अडिटर, होइन, हाम्रो फाइनेन्स हेड डी सापकोटा सरले के रहेछ त यो मोनिटाइजेसनको प्रोसेस चाहिँ? जस्तो कसैले हाम्रो युजरहरूले चाहिँ बिगिन गर्दै हुनुहुन्छ च्यानल होइन, उहाँलाई चाहिँ च्यानल बिगिन गर्दाखेरि चाहिँ के के क्राइटेरिया पुऱ्याउनुपर्छ र हामीले के के पुऱ्याइसक्यौँ भन्ने
एकदम छोटोमा।
एकदम म छोटोमा भनिदिन्छु ल, किनभने यसको लागि धेरै टेक्निकल भिडियोहरू हुन्छन्, मैले भन्दा राम्ररी भनिदिने चाहिँ 1000 सब्सक्राइबर्स र 4000 वाच आवर्स।
कुरा भन्नु।
र हाम्रो दुइटै पार भइसकेको छ।
वाच आवर्स भनेको चाहिँ 4000 घन्टा, and that's it, and you get monetized, होइन? Simple answer.
भनेपछि हामी निकै नै अगाडि मोनिटाइज भइसकेका थियौँ भन्ने।
So this is the comment reading section guys. तपाईँको कमेन्ट आउन आँटेको छ।
अनि एउटा के छ भने नि, समर्पण काफ्लेजीले, उहाँले धेरै कमेन्ट गरिराख्नुहुन्छ, के सुन्नुभएको छ, दाई हजुर मेरो इन्सपिरेसन हुनुहुन्छ। ठिक छ, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स होइन,
Thanks man, thanks Samarpan.
congratulations and thanks for inspiring somebody. दाई प्लिज निकोला टेस्लाको लाइफ जर्नीको बारेमा भिडियो बनाउनु न, secret of Nikola Tesla is always in my heart.
आम्मामा दाइ, निकोला टेस्ला दाइले एक्सप्लेन गर्नुभन्दा अगाडि चाहिँ मेरो ब्याक स्टोरी है। निकोला टेस्ला भन्ने नामले चाहिँ मलाई यो फिजिक्स भन्ने फिल्डमा चाहिँ ड्राइभ गरेको हो क्या दाइ। मलाई त्यो तानेर लाने नाम चाहिँ निकोला टेस्ला हो।
निकोला टेस्लाको लाइफलाई वर्णन गर्नलाई होइन, we will need a full podcast. र हामी गरौँ न एकचोटि के गरौँ भने एक दिन हामी सबै साइन्टिस्टहरूको बारेमा मात्रै गफ गरौँ क्या,
ओके, इन्ट्रेस्टिङ हुन्छ त।
अनि
इन्ट्रेस्टिङ हुन्छ नि त होइन। निकोला टेस्लाको बारेमा अब भन्नै पर्दाखेरि चाहिँ उहाँको इन्भेन्सनहरू पागल इन्भेन्सनहरू छन् पुरै होइन।
जस्तो
No, I don't think that होइन, if he had not done this कसैले गरिहाल्थ्यो भन्ने चाहिँ सोच्न पनि गाह्रो छ क्या। अब जस्तो दुईवटा ठुलो इन्भेन्सनको कुरा गरौँ ल, एकदम सिम्पली दुईवटा मात्रै, there are tens of inventions. पहिलो मोटर है, न बाइक चल्छ, न गाडी चल्छ, न कम्प्युटर चल्छ,
एकदमै हेभी।
केही चल्दैन दाइ,
हाम्रो यो पडकास्ट त पोसिबल नै नहुने रहेछ नि त।
नहुने रहेछ दाइ।
नहुने रहेछ, हिँड्दै आउनु पर्थ्यो होइन त। अनि अब मोटर कति ठुलो इन्भेन्सन जस्तो लाग्यो नि त।
पुग्नै सकिएन होइन दाइ।
योभन्दा पनि ठुलो इन्भेन्सन के हो भने इलेक्ट्रिसिटी।
ए ला, बत्ती नै बलेन, फोन पनि चार्ज भएन दाइ, ल्यापटप पनि चार्ज भएन दाइ। ओके,
लाइक उहाँलाई यस्तो च्यालेन्जहरू थियो, किनभने थोमस एडिसन त्यतिखेर रुल गरिरहेको मान्छे हो नि त, एकदमै धेरै ठुलो च्यालेन्ज थियो क्या, र तै पनि he did it, he did it.
So समर्पणजी, be sure हामी चाहिँ इलेक्ट्रिसिटीको निकोला टेस्लाको बारेमा चाहिँ एउटा स्योर सर्टकास्ट चाहिँ हामीले
Shortcut. पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।